Hello, namaste, welcome back, another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो अन भइसक्यो, टिकाको दिन साथीहरू। सो हामीहरू एकैछिन फुलबारी जाँदैछौँ। श्रीमती, hello wifey, good morning, how are you?
Hello, good.
Good. अब तिहारको लागि
तिहार भन्नाले आज भाइ टिका स्पेसल।
स्पेसल भाइ टिका, सो बाहिर टिका लगाइदिने। हामी चाहिँ फुलबारी जाँदैछौँ। आज त्यही खानपान यताउति कार्यक्रम छ, के कस्तो हुन्छ भेटाउन साथीहरू त्यहाँ। Let's go. Good morning.
Hello, good morning.
How are you? Good. कहाँ हो हामी अब?
दानो पुऱ्याएर आउनु,
मामा घर।
मामा घर हो।
पुऱ्याएर आउनु के
ल, हामीहरू सर हिँड्छौँ साथीहरू, हामी तयार भइसक्यौँ होइन।
कसरी जानु?
So stay tune.
Hello guys, हामी चाहिँ फेरि आज ट्रिपल लोडिङ भयो है। ट्रिपल लोडिङ टाढो त होइन, नजिकै हो होइन,
नजिकै हो या 5 मिनट, 5 मिनट पनि लाग्दैन।
5 मिनट पनि लाग्दैन, 2 मिनटको बाटोमा यसो हिँड्यौँ भनेको घरिघरि जाने हुन्छ भनेर होइन। कस्तो फिल भइरहेछ आज भनिदिनु पर्यो अनुसार।
तेल फल्छ। तिहारको माहौल हो, एज युजल त्यही हो। आज टिकाको दिन हो होइन, एज युजल फिल भइरहेको छ, त्यस्तो एक्स्ट्रा अर्डिनरी त्यस्तो केही छैन भनिहाल्नु त। हिमाल हेर, हिमाल, हिमाल,
आज चाहिँ छुट्टै भाइब छ क्या है।
गाइस,
अब गाइस भनेर क्या गर्नुपर्छ र
पोखराको सुन्दरता हिमाल।
धानबारी राम्रोसँग कता कता झन्डै उडेको ल, किनभने यसो कि मेरो हात अलिक छोटो छ, अलिक चाँडै गर्नुपर्छ नि त, त्यही भएर आज चाहिँ कस्तो अर्कै भाइब छ है अनुसार, तिहारको भाइब। भाइटिका भए पनि होला हिजो।
धान पनि नबिल्दा लाग्छ है।
हामी कोलपाटन आयौँ, क्वाइक क्वाइक गर्छ त। अँ बहिनी के बेजत हुन्न, सबै हिँडिरहेको छ होइन, सबै चढ्छन् यस्तरी। हाम्रो सक्षम जस्तो देखेको पनि म त हेर्नु न पछाडिबाट है, सेम कान त सेम कि हिँडाइ पनि त्यस्तै रहेछ क्या। ल अब सी you there. अब अलमोस्ट त्यो जनपद टोल विकास लेखेको छ नि। ए यहाँबाट सुप लैजानु पनि चल्छ है। लु न अब कसरी निस्किने हो? लु होल्ड this camera.
अहिले सपिङ गरेको छु
एउटा 170, एउटा 150 को छ।
उताको कति हो?
170।
त्यही राखिदिनु न, अब लगेपछि त राम्रै लग्नु पऱ्यो नि। त्यस्तो फ्रुट पनि आएर रहेछ अनुसार। के भन्छ त्यसलाई? के भन्छ त्यसलाई? होइन कि हो त्यो?
ए सीताफल।
ए
अङ्गुर नि कति ठुल्ठुलो रहेछ।
सफल त्यो मोबाइलमा देख्न पाइन्थ्यो कहिले कहिले, यस्तो कस्तो होला जस्तो लाउँथ्यो कि मलाई।
अहिले।
हस् हुन्छ। आऊ है हिँड्दै।
अँ
आऊ बस।
भयो, हिँड्दै आउँछु, हिँड्दै आउँछु। Bye bye everybody. अब हामी हिँड्दै जान्छौँ। Bye bye.
By.
By. जानुभयो के अरे, मलाई हिँड्दै जानु मन लाग्यो। उतै पुगिसक्नुभयो, बिस्तारै हिँड्दै जान्छ अब। Anyways, this is my fit आजको। अझै यसो बारीको खिच भन्नु है कि।
के छ त?
हेलो सुमित मामा,
माथि पानी हो त्यहाँ राख्ने हो कि अब फेरि सुगाले झिक्छ होला त्यो पानी।
बाजे कता हुनुहुन्छ?
बाजे त उता गयो नि थाहा छैन।
ए अँ त नि है। एनिवेज, हाम्रो यहाँ एकदम हरियो परियो छ है त। यो स्पट चाहिँ हामीले अस्ति सुकुटी बनाएको स्पट हो, त्यति हो। अब अरू चाहिँ हाम्रो डिफ्रेन्ट कुखुराहरू छ त्यहाँ।
एकछिन त्यसरी भयो कि मोबाइल त्यसमा के बनाएको
है ब्लग
बनायो नि त राम्रो उको छापार।
यस्तो राम्रो राम्रो फुलहरू रहेछ, कस्तो राम्रो सेतो सेतो। हजुरले चाहिँ यहाँ काउली लिनुभएको छ, काउली कराए करायो। यहाँ तल नि, वाउ। यति हो बारी चाहिँ। अब हामी यसो अरू ठाउँतिर जान्छौँ। अरू ठाउँ भनेको चाहिँ अब अगाडिको गार्डनतिर, because garden भनेको गार्डन चाहिँ मम्मीको फेभरेट स्पट हो के अरे। अब मेरो पनि हुँदैछ बिस्तारै बिस्तारै। Okay, we are going in the house. यहाँ किन आफै चल्दैछ? ए तपाईँले चलाउनु भएको टिभी। अब हामी जान्छौँ फेरि। हाम्रो फुल कस्तो दामी छ। हामी यसो तल जाऊँ। This फुल अहिले त ओइलाइसकेछ, बट it's okay. हाम्रो माथि यत्रो छ एन्ड हाम्रो फुल rose is so nice, marigold. अब योहरू चाहिँ थाहा छैन, तर यत्रो छ हाम्रो फुलबारीको गार्डन। रङ्गोली नै यस्तो रहेछ। हाम्रो रङ्गोली पनि ठिकै थियो।
अर्को भन्दा त अलिक ठिकै लाउने कि तर।
के गर्दै हो हजुर?
गोलौटा काट्दै हो नि, ऊ त्यहाँ मासु बनिसकेको छ। काउलीको हो तरकारी,
यहाँ सरले बनाउनु भएको यहाँ करी, चिकन करी होइन।
Chicken curry.
यहाँ दाल पाक्दैछ, धनियाँहरू, यहाँ काउली उसन्ने, टमाटर के अरे काउली आलुको तरकारी। अनि हजुर चाहिँ त्यहाँ निरीक्षण गर्न आउनुभएको? हेर नखोलेर खाम न वा ए
उठाम न, उठाम न, उठाम न। यतिको।
ड्याडीले बनाउनु भएको रे, पाक्दैछ। ल अरू त त्यस्तै हो साथीहरू। यहाँ अब काम हुँदैछ हाम्रो घरमै। सेलरोटी पनि मम्मीले हिजो बनाउनु भयो रहेछ। त्यहाँ निम्किन यसपालि खै राम्रो हो कि होइन कुनि, अलिकति डढेछ। मम्मी एक्लैले बनाउनु भएको, त्यही भएर मैले हेल्प गर्न पाइनँ, त्यही भएर सो सरी। ल अशोक सर चाहिँ कस्तो भइरहेछ त?
दामी भयो त।
भर्खर कलर आएछ
कलर आएको छ तिमीले अलिक टिका हाल्न कम्ती चाहिँ गरे जस्तो गऱ्यो।
के अरे त्यो, नत्र त्यो रेड छ नि चिल्ली, त्यो थपिदिनु न।
भयो ठिकै छ, धेरै पिरो नै खानुहुन्न नि त्यो।
कस्तो कन्सै टमाटर त्यति भारी हालेको हो त,
होइन, अरू त्यो त अरू मरमसला कम हालेपछि त यस्तै हुन्छ नि।
मरमसला थपिदिनु नि त, के भयो त अनि।
भयो।
त यस्तै हो। यहाँ दाल पनि उम्लेछ। Are you happy?
यहाँ आधी माथि ह्याप्पी फर what यार। दाल हेर त
मम्मी नै आउनुभयो। मम्मी के ल्याउनु भयो?
साग साग चाहिने साग ल्याएँ कि कस्तो राम्रो भयो चाइनिज साग।
ल हुन्छ, अलिअलि खाने कि सबै
अलिअलि खानु
कलिलो छ कि बेलुका तिमीले नि टिपेको होइन।
हो त नि। कति राम्रो भयो यो उसवाला कि सलाद साग,
चलन साग होइन,
सलाद जसरी खान्छन् क्या।
यसलाई त हङकङ तोरी भन्छ।
तर
सार्ने भनेको अहिले हङकङ तोरी रहेछ।
धेरै जसो मासुमा राखेर खान्छ यो।
कस्तो नरम छ कि बाक्लो भएको, कतिपल्ट खायो अझ छ। अब बेलुका एक छाल यो अब साग टिप्दै त्यो बाक्लो हुँदै अनि खालि त्यहाँ आलु रोप्ने भनेको छु।
ल ल
ल साथीहरू, फाइनली कुक भइसक्यो।
यो त के खालको हो त नि?
ए आएर ट्याक्ट is a chicken curry and this is the आउली काउली and आलु काउली रे हजुर। This is the दाल। अनि यहाँ चाहिँ हाम्रो केशव बाबु साग। अचारको लागि चाहिँ यहाँ टमाटर पदिना र धनियाँको वाइफी झिलिङ्गा पुऱ्याउँदैछ ट्याक्क। उसलाई चाहिँ व्यस्त छ। सो कम्प्लिटेड। हामी आएर ट्याकटुक गरेर
अब हामी तलको दृश्य देखाउँला होइन। तल
टिकाको समय नै हुँदैछ होइन। सो
टिकाको समय त होइन, अहिले टिकाको समय त भएको छैन कि।
अझ त्यहाँ तयारी त गर्नु पऱ्यो होइन। ल हामीहरू बिहान आएर काटाकुटुक गरेर सबै भ्याइयो। भातमा त तातो तातो पकाउने अनि खाने होला। सो टिका लगाए पश्चात चाहिँ
के गर्नु जाने, हेल्प गर्नु पर्यो होइन। ड्याडी नयाँ पुल जानुभएको छ आफ्नो फुपूको घरमा टिका लाउन होइन। यता मम्मी मात्रै, मम्मी खुट्टा दुख्छ अनि यसो हेल्प गर्न पर्यो भनेर हेल्प गर्न पर्छ होइन।
यो
हामीले हेल्प नगरे कसले गर्ने त, के के हो त्यही भएर।
साथीहरू स्टे ट्युन, के हुन्छ फ्लोमा चाहिँ तपाईँहरूसँग यो भिडियोमा इन्क्लुड गरिहाल्छु म। यस ल है कम तयार हुँदैछ, एउटाले ओखर ल्याउँदैछ,
आज डिनर प्लेट चाहिएको हो।
वाइफले चाहिँ यो के हो नेवारी स्टाइलमा
यो त हाम्रो पहिलादेखि यही गर्थ्यो, त्यही भएर रेखी तानेको
रेखी तानेको।
रेखी राखेको
ल
यस्तै हो क्या पहिलादेखि। बिमिरा ल्याइदियो आउँछ ए यो यता हो कि यता अरे मैले नि भुलेँ। यता फर्काने हो कि यता फर्काने भुलेँ कि मैले नि।
यस्तो छ है मम्मी त।
एउटा दुइटा हो तलबाट टिपेर ल्याएको यस्तो फुल छ।
सयपत्री फुल।
छ कि त्यो दुई तिनवटा लिएको त्यो
त्यहाँ हेर त त्यो फुलाइमा।
फुलेको छ त्यो।
त्यसलाई पानीमा उस गरेर कि फेभिकल लिएर आउनु अलिकति।
पानीले धुन
यसो गरेर सुपर ग्लुले पहिला म सुपर ग्लु यहाँ लगाइदिन्छु, सुपर ग्लुले अनि उस गरौँला।
यो त राम्रो सर्ट आयो है।
कैँची छैन?
त कति पर्छ, धेरै पर्छ त्यसलाई।
त्यो हेर्दै स्ट्रक्चरै पुरै भूत जस्तो रहेछ नि।
कस्तो नराम्रो
त्यो दाँत पनि कस्तो त्यो हेक्सा ब्लेड जस्तो त्यस्तो बनाएको। खासमा त्यो पनि शमशानबाटै त्यसको त्यो हिस्ट्री बुझ्दाखेरि के शमशानबाट निकालेर अनि त्यो मरेको मान्छे तिनीहरूको त जिउँदै त्यो गाड्छ नि त होइन, लुगा नफुकाले पनि गाड्छ नि त।
त्यही एनाबेल,
हाम्रो हिन्दू कल्चरमा पो पुरै लुगा सुगा फुकालेर अनि त्यो उसमा राखेर त्यो चितामा राखेर त्यो जलाउँछ। उनीहरूको त लुगैसँग गाड्ने हो नि त। अनि त्यो लुगालाई झिकेर त्यो बनाएको अरे क्या त्यो बुढिया खासमा त्यस्तो लेखेको थियो क्या त्यसको त्यो
त्यही एनाबेल जस्तै हो
मारेको होइन।
एनाबेल जस्तै।
यो। अहिले पछि त्यहाँ तेल उसो गर्नु जाने नि त।
ए
अब तिहारको भाइटिकाको समय पनि लगभग भइसकेको छ, 39। ल अब पूजा सुरु भइसक्यो। म्याडमजीले चाहिँ पूजा गर्दै हुनुहुन्छ।
खुट्टा आयो त्यहाँ।
सुमितलाई चाहिँ ल सुरु कहाँबाट गर्छौ अब?
सुरु यहाँ पहिला
हस्का त्यो त बस्छ एकछिन, छोडिदियो त्यो। त्यो नहेर अब एकछिन अब।
कहाँ जानु भन्छ नि अझै जा बोलाएर आइज।
एकदम राम्रो छ कि यसमा।
बेनिफिटहरू पनि छ नि।
भात अलिक गिलो हो कि भनेर त्यो गर्नु कि त्यो ठुलो भाँडा कहिले नभए सानो भाँडा पकाएर आयो बाली।
आइया
ल कति 3 पटक हो भनेपछि त यो त मजाले कलेक्सन गरेर पाइन्छ।
सुकुना पूजा गर्यो,
गरिसक्यो, बिमिरा पूजा गरिसक्यो।
निमिरा पनि गर्यो।
ओइ त्यो निधार नखुम्च्यान, बिमिरा पनि गर्यो, नखुम्च्या। यताबाट खिच्ने हो नि त नि, कहाँबाट खिच्ने?
हुन्छ साइडबाट गरे पनि
त्यसरी ख्याप्छ नेवा निधार।
कस्तो हुन्छ त नि निधार त सबै हुन्छ र निधारमा।
स्ट्रेट भएछ।
होइन, बाङ्गो गयो भने केही हुन्न, बाङ्गो गयो भने झन् भाग्यमानी रे।
कसले भन्छ बाङ्गो गयो भने भाग्य मानिने।
हो क्या? हो क्या?
हो त।
साँच्चै ढाँटेको होइन। राम्रो गरे है, अलिक ठाडो गरे नै हुन्छ निधार, त्यति साह्रो गहिरिन पर्दैन।
पहिला सानो पहिला पहिला यस्तो यो कटुस कति खोजी खोजी खाइन्थ्यो, अहिले के त्यो
नचला अहिले, ठिक हो,
भ्यालु नै हुन्न
एकैछिन
कटुसको भ्यालु।
उसले खाना लगाएर यसो समात्यो पनि
भाइटिका दिदीलाई दक्षिणा दिनुपर्छ नि,
ए तेरि मैले बिर्सेँ क्या।
ओहो
दक्षिणा दिनु
अलिक धेरै कमाएर दिलास् कि
हो नि।
निधारलाई चाहिँ मान्नै पर्छ।
त्यही बिटल खोजेर बेचेर कमाएर।
जे पाए
भोलिबाट हन्टिङ हुन्छ भिटल अब।
बाटो खुलोस् भन् तेरो भाइलाई,
अँ क्या छिटो छिटो बिहा गरेर यसो
सुस्वास्थ्य होस्,
सुस्वास्थ्य होस्।
आँटेको तागेको पुगोस्,
तपाईँले नभन्नु न, मैले भन्ने हो क्या।
मनमा नै भन्नु।
खै भन्नु
झनक्क नरिसाउने भन्दा पहिला
चाँडै चाँडै करोडपति बन्नलाई होइन एकदम।
यस्तो उसमा बोल्ने होइन कि केही पनि।
आमाले मलाई यस्तै पाइदिएछ भन्नु न, आफ्नो आफ्नो बानी व्यवहार।
कस्तो पाइदिएछ र?
अरिँदै अरिएन यो टिका त, यो त
अलिकति भिजाउनु पऱ्यो कि बाबु।
त्यत्रो वर्ष भयो अहिलेसम्म राम्रोसँग टिका लाउनै आउँदैन होला।
त्यस्तो होइन क्या, यो टिका नै त्यस्तो छ क्या,
टिकै त्यस्तै हो कि
त्यही के
सधैँभरि लगाइराख्न पार्ने होइन।
अब घर लगाऊ
यो होइन, फलफुल त खाइदिने, फलफुल त राख्दैन गरेको, फलफुल त राख्दैन गरेको।
छैन भयो रोटी भयो भइहाल्यो। त्यो ओखर एउटा राख्यो त्यहीँ छ नि,
त्यहीँ छ, सबै त्यहीँ छ। यो यसको
केरा एउटा राख्दै भइहाल्यो नि। ए फलफुल यहीँ छ कि त, ल च्याउ नखाने भएर देखेर माथि प्रसाद पनि छ।
सधैँभरि राम्रो होस्।
मैले टिका लगाइदिने होला नि पहिला होइन?
पछि ल यसरी खनाउने हो कि तिनचोटि त गर्नुपर्छ क्या।
भाइ टिका लाउने गरेर आउनु हुन्छ मामा के काठमाडौँमा
ए ल अब मैले लगाइदिने हो।
म यहाँ धुप हाल्छु है।
ल म त मनमा नै दिन्छु है म त।
सबभन्दा धेरै नरिसाउनु भनेर चाहिँ पहिलो सिँढीमा चाहिँ राख्नु कम्प्लेन कि।
कम्प्लेन नगर्नु न।
कसले कम्प्लेन गरेन होला र?
त्यस्तै छ, तिनटै छोराछोरीहरू उसको उसले उसलाई जान्ने, उसले उसलाई कम्पिटिसन छ यिनीहरू, हेराउँदा जहाँ पनि त्यही भन्छ, तिनटै उस्तै छ भन्छ, ब्लडै त्यस्तै होला नि। हो क्या, जहाँ पनि थियो ए एक एक तिनटै त्यस्तै। सन्दीप पनि त्यस्तै हुन्छ, सन्दीप त झन् उसको गर झन् एकदम कडा खालको गर छ, जे कुरा नि उसैले जित्नुपर्ने त्यस्तो छ भन्छ, जहाँ पनि त्यो हेराउँदाखेरि।
कान्छा त त्यस्तो छैन भने होला नि।
ज्ञानी छ अलिकति, दुइटा अन्त अलिकति धेरै।
कान्छा धेरै रिसाउँछ आमासँग।
आमासँग कति रिसा छ र अहिले त धेरै कम भयो नि।
ल यो दे भेटी दे अनि खुट्टामा ढोका
ल खुट्टामा ढोक्न नि के तपाईँले सिकाउनु पर्छ र?
मैले पो फुल दिन पर्ने रहेछ।
म आफैले ढोकिहाल्छु नि।
फुल
ए फल, ए फुल राखिदिनु पर्यो नि पहिला शिरमा।
फलफुलसँग फुल त्यो पैसा उयो
ल खै खुट्टा दे.
खुट्टामा उता उता ढोक्ने होला नि, घुँडामा गरे पनि हुन्छ क्या।
त्यो घुँडामा गरे नि हुन्छ।
ए हो
घोडा के हुनु
ल ल भयो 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 भयो।
ल
होइन, अरू बेला नगरे त ढोक्नु पऱ्यो नि कस्तो
होइन यहाँ फेरि के निधार त यहाँ अल्छिकै भएर रहेछ
आजको दिन चाहिँ
के अरे ल
झन्डै।
राम्रो छ टिका।
त
ओकर
म ओखर लिएर आउँछु है।
ल यिनीहरू यो खानु न त सब खान लागेको छैन।
ओकर फोटेर
हेलो बोल्न
बोल्नु न।
के बोल्ने अरे?
ल सबैलाई, सबै देशमा भएका के भन्ने हो, सम्पूर्ण नेपालीहरूलाई
सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी तिहार,
ह्याप्पी तिहार।
तिहारको हार्दिक मङ्गलमय शुभकामना।
सुखमय सुखमय सुख समृद्धि होस्,
एकदमै
देशमा शान्ति छाओस्,
शान्ति साहस एकदमै
शान्ति होस्, देश सधैँ नेपाल होस्, देश
मैले नमस्कार गर्नुपर्ने हो।
गर्नु न।
ल
सधैँ नेपाल रहोस्,
हो।
सधैँभरि यसै गरेर
यहाँको
हामी नेपाली भनेर चिन्न पाऊँ सधैँ सधैँ।
दसैँ, सधैँभरि दसैँ तिहार यसरी नै मनाइराख्न पाऊँ होइन, आफ्नो कल्चरको जगेर्ना गरौँ, त्यही हो।
यस सुमितले एक वचन भनिदिनु पऱ्यो।
भ्लगमा राख्ने होइन, म त के भन्ने
भयो, अब हामीले भनिसक्यौँ
के भन्ने र मैले?
नेपाल नेपाल सधैँ नेपाल होस्, नेपाल नेपाल सधैँ होस्, हामी नेपाली भएर बाँच्न पाऊँ भन्ने त्यही हो।
भनिदिनु पऱ्यो, नेपालकै बारेमा भनिदिनु पऱ्यो, के हो बुझाइ।
सबभन्दा नेपालको
भयो त्यति भएपछि भयो, कहाँ बोल्न आउँछ त नि हामीलाई त्यस्तरी।
बोल्दा त सिकिन्छ अनि त्यत्रो पढेको मान्छे हो त्यसो भने
के त नि म बोले त
ल
बोल्दाखेरि सिक्ने हो।
यो
त्यही हो,
Can take it.
ल ठिक छ।
अल ओभर त्यही हो भन्दैन, भइहाल्यो।
अल ओभर त्यही हो।
All over त्यही हो। ह्याप्पी तिहार, ह्याप्पी भाइ टिका एभ्री वान।
अहिले त पहिला मलाई पनि बोल्न आउँथेन, अहिले त मै झन् स्कुल पछाडि मोबाइल क्यामेरा मैले लिएर हिँड्नु पर्ने झन्।
ओके,
माथि 100 रुपियाँ माथि भन्ने आएको थियो, के को 100 रुपियाँ भने मैले।
होइन र बिचरा त्यो फोहोर मैला फालेको भनेर आफ्नो कहिले 100 कहिले 50 दिन्छ। अहिले 50 दिएको मैले दिएको, मैले ड्राइभरको हातमा दिएर
अनि पछि अनि हिजो अस्ति फेरि के अरे ल देउसी भैलोको पैसा भन्दै आएको थियो, अनि फोहोर फाल्नै दिएन हामीले, फोहोर फालेन।
अच्छा यहाँ त मागेन त्यसरी त, मागेन क्या त्यसरी। ऊ दसैँमा यसो दसैँको भाग अलिअलि भन्छ, तिहारमा
मागेको त्यहाँ त भने मैले पनि ए यसपालि त फोहोर फाल्ने त्यहाँ उतापट्टिको आमाले
होइन दसैँमा त दिन्छ बिचरा यस्तो फोहोर मैला फाल्ने अनि कहिले 100।
दसैँमा त
We just arrived होइन, भर्खर आयौँ हामी ससुरालीबाट। तिहारको टिका सिका यताउति होइन सबै भ्याइभरि आयौँ किन हामी। मम्मीको टिका टालो कार्यक्रम सक्यो। वेदर अब यस्तै छ हाम्रो
जोर पनि आउँदो रहेछ मेरो लागि त, दुईटा तिन ठाउँमा आउँदो रहेछ।
गाई।
Open up. अब के छ प्लान?
प्लान अब रेस्ट गर्ने
मेरो त बेडमा सुतिहाल्ने प्लान छ के अरे।
के तिहार भन्ने
साथीहरू अब सक्यो साँडो सबै झिलिङ्गा के के पठाउनु भएको छ ससुरालीबाट, रोटी सोटी खाजा। सो टायर हुँदो रहेछ बिहान उठेर यताउति गरेर सट्ट गरेर हिँड्ने। सो अलिकति थाके जस्तो महसुस भयो। साथीहरू आजको हाम्रो यो तिहार स्पेसल। सो आज टिका टालो गरेर यताउति गरेर कार्यक्रम चाहिँ अन्त भयो। सो खानेकुरा खायौँ। मान्छेको केही छ होइन, केही छ आज हो।
साह्रै थकै लाग्यो, अब रेस्ट।
ल गाइस, अब साथीहरूलाई चाहिँ बिदा माग्नु पनि पर्ला। सो ह्याप्पी भाइ टिका पनि भन्न चाहन्छु। सो रमाइलो गर्दै हुनुहुन्छ होला, आफ्नो जे जस्तो छ होइन त्यसरी नै रमाइलो गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। यो भयो यो भएन भनेर अब चिन्तित रहनुभन्दा पनि जे छ त्यसलाई चाहिँ अगाडि बढाउँदाखेरि पक्कै पनि दिन छोरो राम्रो हुन्छ भन्ने विश्वास चाहिँ हो। सो यही कुरा यहाँहरूसँग बाँड्दै नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। तालुको चाहिँ आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्छ। दिपक लोकल यहाँहरूबाट बिदा लिन चाहन्छ। धन्यवाद।